नेपालमै यस्तो ठाउँ पनि छ, धेरैलाई विश्वास नलाग्न सक्छ,
दुईटा जुम्ल्या डाँडा भएको हुनाले।
जहाँ पुग्न बाटोले नै मान्छेको परीक्षा लिन्छ। अनकन्टार भिर र घुम्ती बाटो पार गर्दै आज हामी पुग्नेछौँ नेपालको कथा बोकेको भूमि। यो यात्रा केवल रमाइलो मात्र होइन, यहाँका गाउँघरहरू सपना जस्तै छन् र मान्छेको जीवन सहरभन्दा बिल्कुल फरक हो। यही हो जुम्ला। आउनुहोस् आज तपाईँ हामी सँगै जुम्लासम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ कालीकोट जिल्लाको सदरमुकाम मानमा। यस ऐको भागमा वीरेन्द्रनगरदेखि यहाँसम्म आइपुग्यो। आज यहाँबाट जुम्लाको यात्रा सुरु गर्दैछौँ। मान्माबाट अब जुम्लातर्फ लाग्दैछौँ है हामी। यतापट्टि पनि गडाङ गुडुङ छ त बाटो त नि। आज जुम्ला पुगिएला त यस्तै हो भने। ल मान्माबाट लाग्यो है अब जुम्लातर्फ। यता के हुँदैछ? कालीकोट सदरमुकामबाट अब जुम्लातर्फ लाग्दैछौँ है हामी। यतापट्टि पनि यस्तै छ बाटो, चट्टानै भिर काटेर बाटो बनाइएको छ। कतै सजिलै छ, कतै अप्ठ्यारै छ, बिजोगै छ बाटो भन्नुपर्छ यतिको। तर कर्णालीमा धेरै गाह्रो छ भन्ने बुझेको थिएँ, यतिकोलाई नराम्रो नभनौँ कर्णालीको लागि। यस्तै छ हाम्रो यात्रा, अगाडि बढ्दैछौँ। आज पुगिन्छ होला सायद जुम्ला। आहै, कालीकोटमा निकै बेर अलमल गरियो नि त आज, त्यसले गर्दा चाहिँ ढिलो होला जस्तो छ। त्यही पनि जहाँ पुगिन्छ पुगिन्छ नि। हेर्नु न कत्रो चट्टान काटेर बाटो बनाइएको छ। जुम्ला जाने बाटो है, कर्णालीको बाटो। सरररररररर। आहै आम्मामा पर भिर। यस्तो छ बाटो यतापट्टि। टुइक्क पारामा खतरा उफ्रियो त बाबु। यतापट्टि वस्तुहरू चर्दैछन् ठुलो चट्टानै भिरको फेदामा। यतापट्टि बाटो हेर्नु है, सबै यस्तै छ कि क्या हो? एकदम चट्टान काटेका भिर मात्रै छन् त। सम्म भूभाग, रमाइलो भूभाग भन्दा पनि कस्तो राम्रो भूभाग छैन है क्या हो। खेतीयोग्य जमिनै देखिँदैन त, ऊ पर पर छन् सबै भिरको चट्टान काटेर बाटो बनाएको देखिँदैछ। पारी पारी चाहिँ अलिअलि गाउँघरहरू देखिँदैछ, नत्र यतापट्टि त एकदम उराठ लाग्दो मात्रै छ। यहाँ घर चाहिँ देखियो सानो सानो एक दुईवटा, यस्तै छ। बाटो बनाउने काम हो कि होइन, खम्बा गाड्ने काम रहेछ। लु जाउँ। आहै, अटोले खेदाउँछ है क्या। यतापट्टि अर्कै भूभाग सुरु भयो है। चुचुक्क साना घर थियो दुइटा होइन, अनि अब भिर सुरु भइगयो। भिरमा तिमीलाई पिर परा होइन नि। आहै, मजा पाइरहेछ।
यहाँका मान्छेहरूले यो बाटो नयाँ नयाँ पिच हुँदा कति मजा लुट्यो होला।
चुई चुई कुदाउन यस्तोमा अलि विस्तार गर्नुपर्छ है बाबु। कत्रो हो त है भिर पनि, कति लामो परैदेखि नै कालीकोटदेखि यता लागेदेखि सबै सिँगै एउटै भिर छ है, सकिएकै छैन। चुइक्क चुइक्क। ल बाटो यतापट्टि फेरि सजिलै सजिलै छ यतिको, यसलाई नराम्रो भन्न मिल्दैन नि। सरर पारामा यतापट्टि आइपुग्यो राताडाब भन्ने एउटा गाउँ रहेछ। पातला पातला घरहरू देखिँदैछन्, बाटो तल माथि बसेका। हामी त यस्तै छ अगाडि। यहाँ ढुङ्गो के हो यो त, ऊ जस्तो छ त, जनावरको टाउको जस्तो। यस्तै छ हाम्रो यात्रै।
यता पनि रहेछ गाउँघरहरू राम्रै रहेछ यतापट्टि। यता तल क्रिकेट खेल्दैछन् भाइहरू, एक भारी छन् भाइहरू। यहाँ हेर्नु है, एकदम क्रिकेट हान्दैछ। आमामा ठुलो उनै पो रह त, कार्यक्रमै रह नि यहाँ त। कति छन् मान्छे हेर्नु, हेर्नु त। राताडाममा यसरी केटाकेटीहरू खेल्दै गरेको अवस्था छ। क्रिकेट ठुलो गेमै जस्तो छ, धेरैजना मान्छे भेला हुनुहुन्छ। सरर ओह्रालो झर्दैछौँ है हामी, यस्तै छ यो हाम्रो यात्रा। चट्टाने भिरै भिरको बाटो छ, सबै भिरै भिर छ। बाटो चाहिँ सजिलै छ, यत्तिको नराम्रो भन्न मिल्दैन। अहिले बाटो सजिलो भएको रहेछ पहिलाभन्दा पनि। यसै गरी हामी अगाडि बढ्दैछौँ। भिर चाहिँ हेर्नु न, एकदम चट्टान काटेर बनाइएको बाटो छ। ठुलो पहाड चट्टान चिरेर फोरेर यस्तो बाटो बनाइएको छ। सहजै बाटो छ, पिच बाटो, राम्रो बाटो छ। साँघुरो रहेछ है, ट्रकहरू आउँदै हुन्छ नै उताबाट। आफै मजा आइरहेछ है, मजा। जुम्ला जान पाइएको छ नि त होइन। आफै ल ल है, अब हामी पिली बजार आइसक्यो। पिली बजार रहेछ। अब पिलीको भिर पनि आउँछ अगाडि। यतापट्टि बजार भन्दा पनि सानो सानो एक दुईवटा घरहरू रहेका छन्, सानो सानो बजार भनौँ न। घर त ठुल्ठुलै रहेछन्। ठाउँ ठाउँ पिच छ, ठाउँ ठाउँ यस्तो छ खाडल जस्तो। के भएको यस्तै? यतै छन् र नि त घरहरू त बजारै जस्तो रहेछ, बन्दै गरेको बजार, बढ्दै गरेको बजार रहेछ। अब पिलीको बजार सकियो होला, पिलीको भिड सुरु हुन्छ। ट्रक आउँदै रहेछ। ए बजार त अझै अगाडि छन् पो छ त। पिली बजार होइन त, यस्तै छ है हजुर। अब चाहिँ पिलीको बजार सकियो। भागो भागो नानी भागो। अब भिड आउँछ है कान्छा, एकदम खतरनाक खालको।
उहाँ भए पो मजा आउने।
उहाँ भए मजा आउँथ्यो जाने त। ग्यारेज पनि रहेछ नि यहाँ। पर भिरमा गाडी अड्केर बसिरहेछन् पिलीको भिरमा। ए खतरा खतरा घर बनाएर छन् त्यतापट्टि पनि। घरै हो। अब चाहिँ सकियो घर है, भिरै भिर आउँछ है अब चाहिँ। चौतारी र भिरै भिर। त्यो गाडी के भएर रोकेछ अघि कुदुवा गाडी? ए ट्रकलाई जित्न नसकेर रहेछ। पिलीको भिर सुरु भयो है, खुरु खुरु खिच्नु पर्यो पिलीको भिर चाहिँ के हुँदो रहेछ। खिचेको खिचै खिचेको खिचै। त्यो पिलीको भिरको पनि ठुलो इतिहास थियो, कसैलाई बुढाबुढी मान्छे भेट्न पर्दा बोल्दा हुन्थ्यो। भिर त खतरा त यहाँ छ त होइन।
रमाइलो अर्को भिड
सर ओहो, यी गाडीलाई जित्न सकिएला त यो जन्ममा। जुम्ला जाने बाटोको गाडीलाई जित्न सकिँदैन नि हामीले, हो कि होइन?
नसकिने त म त उता साइडमा।
कुदाइ खतरा छ नि। यो पछिल्लो गाडी त कस्तो डेन्जर कुदेर हामीलाई जितेर आएको गाडी हो नि। माथि हामीले अलिकति सास फेर्दै गर्दा ओहो, यहाँ डेलामा के छ त, केही लेखेको छ त छैन नि। अहै, पिलीको भिरमा यसरी जाँदैछ है यो गाडी। आहै, यसरी गयो भन्दा फेरि डबल मिनिङ लाग्ला, ओह्रालो झर्दैछ भनेको भिरबाट होइन। यो सुर्खेत, कालीकोट, जुम्ला अनि नेपालगञ्ज भन्दो रहेछ होइन त यो। सोलिङ हेर न कस्तो छ ढलाने, के सोलिङ भन्नु यसलाई, पक्की सोलिङ हो यो चाहिँ। एकदम खतरनाक तरिकाले झर बाटो हो। आहै, ओह्रालै ओह्रालो पो छ त यता। त्यसै पिलीको भिर यहाँ पहिरै झरेछ है। यो गाडी खतरनाक हुँदो रहेछ यतातिर कुद्ने। ल है बाटो हेर्नु है, हामी पिलीको भिर अझै कटेका छैनौँ। कस्तो खतरनाक भिर छ, चट्टान काटेर चट्टान फोडेर बनाएको।
बाटो त साँघुरो छ है, पोल राखिएको रहेछ छेउमा होइन, बिजुलीका पोल यस्तै छ है। अब कट्न आँटेछ क्या तिलीको भिर। अब भने हामी तिला नदी नजिकै आइसकेका छौँ। तिला नदी सँगसँगै अगाडि बढ्ने हो। तिला नदी एकदम धमिलिएर उर्लेर आइरहेको देख्न सकिन्छ। यतापट्टिको एउटा पवित्र नदीको रूपमा चिनिन्छ तिला नदीलाई। यतापट्टि चौतारी बनाइएको रहेछ। यहाँ माथिबाट ढुङ्गो त खस्न आँटे जस्तो छ त नि, कसैले रिसाले लात्ताले हान्छ भने त ढुङ्गो त फ्याट्टै तल झर्छ त। यहाँ पुल देखिँदैछ, कहाँ जाने रहेछ यो? बाख्राले हान्ला है बाबु, टिटिट टिटिट भन न।
टिफिन बनाउनु
यो पुल चाहिँ अन्तै कता गाउँतिर जाने रहेछ है। हामी त सिधै जाने हो नि त, सिधै बढ्दैछौँ अगाडि। एउटा सानो बजार जस्तो आयो, के बजार हो त यो? तिला नदी सँगसँगै हामी अगाडि बढ्दैछौँ। यस्तै छ यतापट्टि। यतापट्टि हेर्नु है बाटो, मनाङ जाने बाटोको हजुरबुवा यस्तो चट्टान काटेर बाटो बनाएको छ नि। हजुरबुवा त नभनौँ, मनाङ जाने बाटो जस्तै हो यो पनि। पारिपट्टि हेर्नु चट्टान, यता हेर्नु चट्टान, त पर कुनामा एउटा खतरनाक झर्ना लुकेको रहेछ। आमामामामामा, यो हो नि त बाटो होइन? यस्तो छ है बाटो यतापट्टि हजुर। यहाँ अप्ठ्यारो रहेछ फेरि अलिकति। के हुँदैछ यहाँ? गिट्टी कुट्ने काम हुँदैछ। टिम्मुरे भन्ने ठाउँ रहेछ होइन त। आम्मामा चट्टान, तँ र यो चट्टान दाजुभाइ हुन् नि कि होइन? त्यसले यसलाई सहयोग गरेको, यसले त्यसलाई सहयोग गरेको। आम्मामा, यहाँ त पानी पऱ्यो भने पनि ओत लाग्ने ठाउँ पो रहेछ त। यस्तो खतरनाक चट्टान कटेर अब अगाडि बढ्दैछौँ। त्यो दिदीहरू काकीहरू यसो गिट्टी कुट्दै हुनुहुन्थ्यो, अब केही सोधिएन, त्यहाँ अगाडि नै बढ्ने निर्णय गरियो। आखै गड्याङ गुडुङ त फारु फारु गरौँ है, सासै रोकिन्छ नि। आखै बुडुङ बुडुङ गर्छ त बाइक त। यतापट्टि ठाउँ ठाउँ कतै कतै पिच चाहिँ भेटिँदैछ है। यस्तै छ गड्याङ गुडुङ छ बाटो। यसै गरी अगाडि बढ्दैछौँ हामी। काहीँ काहीँ पिच देखिँदैछ तर घरिघरि मात्रै टेकिन्छ, हेर्न मात्रै हो पिच। अहो, अलि बाटो फराक बनाए जस्तो पनि छ हेर्दा। राराबाट गाडीहरू फर्किँदैछन् है टुकटुक पारामा। अब नागमा पुग्न लाग्यो कि जस्तो लाग्दैछ। नागमाबाट चाहिँ दुईवटा बाटो छुट्छन्, त्यहाँ पुग्छौँ बुझ्छौँ, अनि त्यस पछाडि अगाडि बढौँला। जुम्ला साँझसम्म पुगिएला आज। आखै तै राराबाट आएको हो यो गाडी पनि। आहा, बत्ती कत्रो ठुलो बल्दो रहेछ। यी खोला खौली बाटो चाहिँ गल्ने खालकै छ है बाटो यतापट्टि। नागमा बजारमा आइयो। पानी पर्ला जस्तो जस्तो छ, एकछिन हेरौँ बसौँ यहाँ, अनि त्यस पछाडि अगाडि बढौँला। नागमा ठुलै बजार छ यतापट्टि। पानी छिट्याउन छिट्याउन खोज्दैछ। अब यहाँबाट दुईवटा बाटो छुट्छन् अगाडिबाट, एकछिन बिसाएर अनि अगाडिको दुईवटा बाटो देखाएर अगाडि बढ्छौँ हामी।
मिठो छ क्या।
फेरि एकलट म चाहिँ एकदम सुरक्षित तरिकाले ह्यामलेट लाएर खाँदैछु होइन। के लाएर?
हामीले
ह्यामलेट। नागमाबाट अगाडि लाग्यो। यहाँबाट सिधै जाँदा चाहिँ राराताल पुगिन्छ। हामी पुल तरेर पारी जुम्ला सदरमुकामतर्फ लाग्दैछौँ। रारा जाने बाटो अब छोडिन्छ है ख्याल ख्यालमा। यी पुल तरेर गइयो। अब रारा यता पनि जान त मिल्छ होला, तर सिधा रारा जाने बाटो छोडियो।
यता पर रारा जाने बाटो छोडेर यता जुम्लातर्फ लाग्दैछौँ। यहाँ नदी तरेर अब यता जानुपर्छ। पानी पर्न पर्न खोज्दै थियो, एकछिन बिसाएर चिया खाइयो, अलिक अब खुल्ला खुल्ला जस्तो मौसम भयो। अनि अब लाग्दैछौँ जुम्लाको सदरमुकामतिर गएर हेर्छौँ के कस्तो रहेछ। हौ साथी, त्यो घरिघरि यता पनि क्यामेरातिर हेरौँ त।
हो, मेरो त नाक मात्रै देखिन्छ है गाई।
गाई झनिस् एकदम दर्शकबिन भन्ने हो, तेरोमा मोटो भ्लगमा पो गाई छ त, हाम्रो त छोटो भ्लग हो। यस्तो गइँदैछ नि जुम्लातर्फ हामी। ला ला पिच खै ए रहेछ अगाडि। यतापट्टि अलिक राम्रो छ बाटो, नागमाबाट अगाडि लागेपछि मेरो केटोले के के भन्छ। अब पुग्न लाग्यो, अब साँझ पर्न लागेको छ, पानी पर्न खोज्दैछ र यहाँ केटालाई चाहिँ अलिक यसो साधु वस्त्र लगाइदिएँ। अरू अब यस्तै छ, उतै पुगेर हेरौँ भेटौँ बुझौँ के कस्तो छ। यता बबाल सिन देखिँदैछ, अगाडि देखाइदिउँ त। ल हेर्नु यतै ए मौसम त न न न न न न न गइयो है। अब चाहिँ रारालिही भन्ने ठाउँ रहेछ यतापट्टि, हाँसलाई जोगाउनु पर्छ है, पानी परेर बाटो चिप्लो चिप्लो भएको छ नि त। रारालिहीबाट पनि अगाडि बढ्ने निर्णय गरियो। ऊ पर पर डाँडामा त घाम नै छ नि, चिसो भएको मात्रै हो नि त। ओहो हरन बजाउनु पर्छ यस्तोमा, ठुलो ठुलै बजार रह नि त रारालिही पनि। जुम्ला जिल्लामा हार्दिक स्वागत छ भन्ने मान्छे पनि कोही भएन, परैबाट भन्ने मान्छे चाहिएको थियो, अब गइयो। ओहो भाइहरू पसे, यहाँ पुल रहेछ, पुल तरेर चाहिँ कहाँ पुगिन्थ्यो होला। हामी जाने त सिधै हो, तिला नदी सँगसँगै जाने। तिला नदी हो नि त यहाँको एकदम पवित्र नदी हो नि त। यस्तो छ बाटो, पर परसम्म बस्ती बबाल बबाल बस्तीदेखि थालिगयो नि दामी दामी। जुम्ला पसेको अनुभव भइगयो नि अर्कै होइन।
ऊ खतरा गाउँ रहेछ पर।
गाउँ खतरा होइन, राम्रो हो त्यो। खतरा भनेको चाहिँ डरलाग्दो हुनुपर्ने हो। यी कसले बाटामा मोटर बाइक छोडिदिएछन् हामीलाई, हाम्रै भेर भइरहेको चाहिँ कतिखेर हिँड्न जाउँ भइसक्यो। सर र यसरी अगाडि बढ्दैछौँ। यस्तो छ है हजुर, यतापट्टि दामी देखिरहेछ। अब जुम्ला पुग्नै लाग्यो होला। हामी यहाँ एउटा काठको पुल भए ठाउँमा आएको छौँ। अनि एकजना अङ्कल हुनुहुन्छ यहाँ, उहाँलाई मैले च्यापै पक्रिहालेँ। बाख्रा चराउन हिँड्नु भएको छ, बाख्रा पुल तर पारिपट्टि जाँदैछन्। यता हेर्नु है, बाख्रा पारी जाँदैछन्। तर यहाँ काका, अनि यो पुल कहिले बनेको यता हेरेर भनिदिनु न।
लगभग भयो यो पुल बनेको अहिले 51 साल भइसक्यो।
51 साल भयो पुल बनेको, तपाईँहरूले बनाएको होला होइन?
पुल बनेको। यो हामीले बनाएको पुल।
अनि यो के के यो चित्र बनाएको छ नि, यो के को बनाएको यो?
यो काठकै बनाएको, उसीमै बनाएको हो पुरै।
ए अनि यी को हुन्? राजा जस्तो पनि छन्, बाघ जस्तो पनि छ।
यो राजा जस्तो भए जस्तो पनि हाम्रै एउटा अब छन् यो कलाकार, उनले बनाएका हुन्।
ए माथि जहाज पनि बनाएको रहेछ।
जहाज पनि
उ त्यो ओर्तिर भाँडा जस्तो के हो त्यो?
यो बाघ होइन, क्लास हो।
कलश हो त्यो? अनि ओर्तिरको बाघ मान्छे खान आँटे जस्तो छ त।
त्यो क्लास यो बाघ हो, त्यो खान लाग्यो जस्तो छ, खाइदिएला कहिले।
अनि परतिर शिवाजीको पनि बनाएको रहेछ होइन?
शिवाजी पनि बनाएको छ, सब बनाएको।
ए अनि यता अगाडिको ठुल्ठुला दुईटा चाहिँ राजा हुन्?
यो राजा हो नि, यो राजा हुन्, यो महादेव माधव हुन्।
ए को हुन् अरे?
हो, महादेव माधव हुन्, महादेव हुन्, महादेव माधव हुन् ती।
ए अनि 51 साल पुरानो पुल है यो।
धेरै पुरानो पुल हो।
यी ठुट्टाहरू कहाँदेखि बोकेर ल्याउनु भयो त?
यो खुट्टा त जङ्गलबाट धेरै पल्लो ठाउँबाट तल्लो ठाउँबाट बोकिरहेको पुल हो नि।
ए हुन्छ काका, जानकारी गराइदिनु हजुरलाई धन्यवाद।
ल,
हजुरको नाम पो बिर्सेछ?
मेरो नाम धनश्री परियार हो, धनश्री परियार।
धनशिर। ए हुन्छ, हस् हस् काका, धन्यवाद। सर यस्तो छ है हजुर, यतापट्टि तिला नदी आनन्दले बहिरहनु भएको छ। हामी अगाडि बढिरहेका छौँ। माथिल्लोपट्टि गाउँबारी छ, पारिपट्टि स्याउघारी छ। यस्तै छ हजुर हाम्रो यात्रा। जुम्लामा आएपछि अलिक शीतल, अर्कै मजा, अर्कै आनन्द आयो मलाई। तल त्यो करिडोरमा चाहिँ अलिक झ्याउ लागिरहेको थियो, बाटो पनि अप्ठ्यारो थियो, गर्मी पनि थियो, त्यसले होला। अहिले यतापट्टि चाहिँ एकदम जुम्ला प्रवेश गरेर चाहिँ मजा आइरहेछ, एकदम मजा मजा भइरहेछ। अहै बादल मडारिरहेछ आकाशमा, पानी पर्न खोज्दैछ, हामी टेरेकै छैनौँ। यी तिला नदी सँगसँगै अगाडि जाँदैछौँ हामी। यतापट्टि स्याउघारी हेर्नु न, उतल स्याउबारी, के भन्नु, स्याउबारी नै भन्नु होला। यस्तो छ, माथि डाँडा काँडा एकदम राम्रो देखिरहेछ है अहिलेको मौसममा। यतापट्टि एउटा फेरि सानो सानो बजार आयो, राम्रो छ तिला नदीकै छेउमा। हामी अगाडि नै बढ्दैछौँ, जुम्लै पुग्ने निर्णय गरियो सदरमुकाम नै। यतापट्टि पनि राम्रो ठाउँ छ, हेर्ने बस्ने हो नि त, तर आज चाहिँ जुम्ला सदरमुकाम पुगौँ, भोलि घुमेर हेरौँला। यता अगाडि झन् भव्य दामी ठाउँ छ लु, यहाँ टिट पारेर अगाडि जान्छौँ होला हामी। आखै यो गाउँबारी पो दामी रहेछ, गाउँबारी गाउँबारी रहेछ धेरै ठाउँमा यस्तै छ। यो हो रमाइलो त यो हो नि त, अब मजा आयो नि त। जुम्ला पुगेको फिलिङ चाहिँ भइसक्यो क्या यति भएपछि। सर अटो त खतरा कुद्दा रहने यतातिर, धेरै कुद्दा रहने अटो चल्दो रहेछ। बारीका पाटामा खेलकुद हुँदैछ। जुम्ला पुग्यो हामी त, जुम्ला हुम्ला पनि जान्छौँ यस पछाडिको भागमा। ओहो गाउँबारी क्या दामी, यहाँ मार्सी धान फल्दा अझै बबाल देखिन्छ है। अहिले त मार्सी धान नभएर पो त। ओ my, कहाँ हो कहाँ पुगे जस्तो पो लाग्यो त मलाई त। सर यस्तो छ। चिसो चाहिँ राम्रै छ, बेलुका भएर पनि होला, घाम माथि डाँडा पारी पुगिसक्यो, त्यही भएर पनि चिसो चाहिँ राम्रै छ। एकदम ठुल्ठुलो ज्याकेट लाएर हिँडिरहनु भएको छ यहाँको स्थानीयहरू पनि, अनिखेर चिसो त हुने भइगयो नि। सर पारामा ऊ माथि माथि छन् गाउँघर रहेछन्, सुन्दर सुन्दर गाउँघरहरू रहेछन्। आहै तिला नदीहरू न यहाँ, आहै क्या दामी हौ, कति राम्रो भन्नु। उहाँ कसको घरमाथि हेलिकप्टर रहेछ, त्यो हेलिकप्टरमा उडेर घुम्नुपर्छ है क्या भोलि। हाम्रोभन्दा त ठुलो हो नि त त्यो, हो क्या? त्यो हेलिकप्टरमा घुम्न पाइयो भने चाहिँ अर्कै मजा आउँछ। अहै यता फेरि अर्को बजार जस्तो भेटियो, कति सुन्दर ठाउँ, कति भनेरै नसक्ने। सर यतापट्टि बजारै जस्तो रहेछ एउटा सानो सानो। जाउँ है साथी जाउँ है। सर के ठाउँ रहेछ, ठाउँको नाम चाहिँ थाहा भएन नि त होइन। कुडारी हो, कुडारी बजार आइएछ है। यतापट्टि त बस स्ट्यान्ड जस्तै छ त, गाडी स्ट्यान्ड, साना गाडी पो थुप्रो चल्दा रहन्छ ठुला गाडीभन्दा त। ए बजारै रहन्छ त ठुलै। सर नमस्कार, तातोपानी गाउँपालिकामा हार्दिक स्वागत छ। ल तातोपानी गाउँपालिका प्रवेश गर्दैछौँ है हामी जुम्लाको। यस्तो छ यतापट्टि एकदमै सुन्दर गाउँघर, तिला नदी, अनि यो गाउँ जस्तै छ, गाउँ नै हो पक्कै पनि, एकदमै राम्रो देखिरहेको छ। यतापट्टिका सुन्दर गाउँ बस्ती हेर्दै हेर्दै अब हामी सदरमुकामतर्फै लाग्दैछौँ। यतापट्टिको दृश्य हेर्नु न, यो जति हेरे पनि मनै नअगाउने छ। पर सुन्दर गाउँ, नदी बहिरहेको, वारिपारी खेतमा एकदमै ल ल कमाइ फलिरहेको एकदमै सुन्दर दृश्य छ। यता अगाडि एउटा सुन्दर गाउँ देखिरहेको छ, त्यही गाउँ हुँदै हामी अगाडि बढ्ने हो। यस्तो छ है हजुर यतापट्टिको दृश्य। हामी जुम्लाको तातोपानी गाउँपालिका प्रवेश गरियो। तातोपानी गाउँपालिका किन भयो भन्ने कुराले यहाँ तातो पानी आउने धारा रहेछ नि, नुहाउने ठाउँ रहेछ। यहाँ पुरुष, उतापट्टि महिला, यहाँ नुहाउँदै हुनुहुन्छ हाम्रो दाईहरू काकाहरू नुहाउँदै हुनुहुन्छ। तातो एकदम काइदा छ होइन, तातो पानीमा हल्का मुख धौ न।
होइन, योभन्दा तातो मुखमा त तातो हुने रहेछ।
हो र, फेरि त मुखमा तातो, त्यसै तातो पानी हुन्छ त। गाउँपालिकाको नामै तातो पानी, ठाउँको नामै तातो पानी।
तर नि यो पानीमा जान्छ कस्तो आइरहेछ बास्ना भने ठ्याक्कै उ जस्तो के त्यो बिरेनुन लगाउँछ नि तातो पानी खाने भए त्यस्तै बास्ना आइरहेछ ममको।
लु त फेरि एकपल्ट
त्यो हातको जान्दै जान्दैन कि।
आनन्द नुहाउने ठाउँ रहेछ नि त। यतापट्टि प्लेन किनेर राखेको छ तल्लो छतमा। चन्दनाथ नगरपालिका हार्दिक स्वागत गर्दछौँ भनेर गरिसक्नु होला, बधाई छ हामीलाई। अब साँझ पर्ने बेलामा जुम्ला आइपुग्यो है, साँझ साँझ पर्दैछ। साँझको रनघन हेर्दै हेर्दै हामी बजार प्रवेश गर्दैछौँ, बजार हेर्दैछौँ। एकदमै ठुलो भव्य बजार रहेछ। अब आज हामी यतै बास बसेर भोलि बिहान घुमेर हेरौँला। निकै ठुलो बजार पो रहेछ त जुम्ला त, आम्मामा कहाँ हो कहाँ रहेछ नि।
हामी जुम्ला बजार घुमेर हेर्दैछौँ बिहानै निक्लिएर। अनि अब यहाँको इतिहास पनि बुझ्नै पर्यो। एकजना काकालाई यहाँ भेट्नलाई जाँदैछौँ मासतिर, त्यहाँ गएर बुझ्छौँ के कस्तो रहेछ। यतापट्टि स्याउबारी, यो जुम्ला घुमेरै नसकिने रहेछ हौ एक महिनामा त। आफै अब यहाँको इतिहास पनि बुझौँ के कस्तो रहेछ।
मेरो नाम जयबहादुर रावल, मेरो घर चन्ना नगरपालिका वार्ड नम्बर 1 हो। म जुम्लाको बासिन्दा। अब इतिहासकै कुरा गर्ने हो भने त यहाँ जुम्लाको नामाकरण कसरी भएको भन्ने किसिमको सामान्य हामी पनि अग्रजहरूबाट सुनेर बुझेअनुसार यहाँ हामी कहाँ देउल डाँडा र गरुड डाँडा भन्ने दुईवटा छन्, यहाँ नजिकै छ। उनीहरूकै नामबाट ती दुईवटा जुम्ल्या डाँडा भएको हुनाले यसलाई जुम्ला नाउँ राखेको भन्ने किसिमको हाम्रा अग्रजहरूबाट सुनेको कुराहरू हामी बुझ्नमा आएको छ। विशेष गरी पर्यटकहरू आउने कुरा भनेकै एउटा मेन त जुम्ला भनेकै कस्तो भने पहिला नेपालको नेपाली भाषाको उद्गम स्थल जुम्ला। अब अहिले नेपालभरि बोलिरहने अथवा नेपाली भाषीहरूले बोलिरहने नेपाली भाषा भनेकै जुम्लाको सिजा उपत्यकाबाट सुरुवात भएको भन्ने इतिहासमा बुझ्न पाइन्छ। र एउटा त त्यो पनि भइहाल्यो। अर्कोतिर एउटा कुरा के छ भने यहाँ जुम्लाको अब राणाकालदेखिको दरबारमा जुम्लाको मार्सी चामलले प्रख्यात भएको जुम्ला, अनि जुम्लाको उच्च यो विश्वकै उच्च स्थानमा मार्सी धान फल्ने ठाउँ पनि जुम्ला हो। यसको पातरासी गाउँपालिकाको छुमा भन्ने एउटा जिउलो छ, त्यहाँ पहिला प्रशस्त मात्रामा धानको खेती हुन्थ्यो। अहिले अब प्रायः अब यो अहिले कम कमै हुन्छ त्यहाँतिर। त्यो भएको हुनाले जुम्ला प्रख्यात मानिन्छ। र गुरु चन्द्रनाथ बाबाको, भैरवनाथ बाबाको यो मन्दिरको कारणले पनि जुम्ला प्रख्यात मानिने कुरा छ, पर्यटकहरूलाई यसो लोभ्याउने कुरा। र अर्को अब विशेष गरी यहाँ भन्ने जुम्लाको स्याउ, स्याउको पनि एउटा जुम्लामा अब नेपालको अधिराज्यभरि अब राम्रै स्याउ उत्पादन हुने ठाउँ जुम्ला भएको हुनाले अब त्यो तरिकाले पनि अब बाहिरका पर्यटकहरू आउने अथवा त्यसको गतिविधि बुझ्नलाई आउने कुराहरू यसो हामीले बुझ्नमा पाइरहेका छौँ। र नेपाल अधिराज्यभरिकै ठुलो ताल रारा ताल मुगु जिल्लामा पर्छ, तर जाने बाटो भने विशेष गरी जुम्लामै जुम्ला भएरै जाने भएको हुनाले पनि यो जुम्ला प्रख्यात छ। अझ अहिले थोरै अब कस्तो छ भने नाङमादेखि सिजा हुँदै जाने बाटो भएको हुनाले केही पर्यटकहरू त्यहाँबाट जान्छन्, तर आउँदाखेरि फर्किँदाखेरि माथिल्लो बाटो अलि यो अलि के अरे यो खाली भन्ने ठाउँबाट यता पटमाराको उर्थु हुँदै पटमारा उर्थु हुँदै आउने बाटो अलि छोटो भएको हुनाले पनि र जुम्ला जिल्लामा आइसक्यो भने जुम्ला जिल्लामा बस्नलाई होटलहरूको व्यवस्थापन राम्रो हुने भएको हुनाले पनि अब त्यो रारा तालको कारणले पनि जुम्ला अलि प्रख्यात मानिदिनु भएको छ बाहिरका सबै पर्यटकहरूले। त्यो भएको हुनाले जुम्लाको अब यो परिचय, जुम्लाप्रति हेर्ने दृष्टिकोण पनि राम्रो भएको हुनाले सुधार हुँदै जाला भन्ने आशा गरौँ।
हस्, जानकारी गराइदिनु हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। मलाई पनि सामान्य जाने नजानी आफ्नो कुरा, आफ्नो जिल्लाको विषयमा केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस्।
हामी यो हावाबाट बिजुली निकाल्ने ठाउँतर्फ जाँदैछौँ। यतापट्टि दुईवटा पोलहरू रहेछन्। यी बिहानै भएकोले घुमेको छैन, घरिघरि अलिअलि घुम्न खोज्दैछन्। ठ्याक्कै हेलिकप्टरको पखेटा जस्तै छ पछाडिको जस्तो होइन। अनि तल हेर्नु न यहाँ, यो तलको यो गाउँबारीको बिचको बाटो पनि हामी अघि आइसक्यो। तातो पानी गाउँपालिकामा छौँ अहिले। यस्तो खतरनाक छैन नि यहाँनिर, घोडा पो छ नि त्यहाँबाट। आखै हावा त चल, अब यो घुम्छ, बिजुली बत्ती बल्छ। अब घोडा टप एला पो रहेछ त्यहाँ त। यतापट्टि हेर्नु त यो घुम्न सुरु भयो, भर्खरै हावा चल्न थाल्यो अनि बिजुली निक्लिने रहेछ क्या यसरी यो घुमेपछि। जुम्लामा यस्तो छ है हजुरी, यसरी यहाँ हावाबाट बिजुली निकालिएको छ। यो हो नि त। अब दिउँसो हुँदै गएपछि हावा चल्छ मजाले अनि बिजुली निक्लिन्छ। हावामा बिजुली, हावाले बिजुली निकालेको, पानीबाट त सबै ठाउँमा भइहाल्छ, यहाँ चाहिँ हावाबाट निकालिएको रहेछ। यस्ता विभिन्न गाउँ बस्ती हेर्दै हामी अगाडि बढ्दैछौँ।